यो महिला सेलिब्रेटीहरूले पनि जस्तै अब हाम्रो रमा विश्वकर्मा अहिले राजनीतिकमा आउनुभयो, यस्तो यस्तो मान्छेहरू चाहिँ राजनीतिकमा आएर सबै भित्री कुराहरू पनि बुझ्नुपर्छ, पर्दा अगाडि र पर्दा पछाडि महिलाहरूलाई के भइरहेछ भन्ने, होइन। अब त्यो अहिले भएको घटनाको अब पेट्रोल खनाएर धेरै चेलीबेटीहरूको हत्या भइरहेछ, बारम्बार बारम्बार बढिरहेछ रोक्नुपर्नेमा। यसमा चाहिँ के हो कसो भनेर महिला सेलिब्रेटीहरूले पनि अलिकति ध्यान दृष्टि दिनु पर्यो, होइन। अब गाउँ गाउँ पनि गएर अलि जिल्ला जिल्लामा के भइरहेछ, काठमाडौँ मात्रै नेपाल होइन, अरू जिल्लामा पनि जानु पर्यो क्या, सबै यो कहाँ के भइरहेछ कसो भइरहेछ भनेर गर्नु पर्यो भन्छु म चाहिँ, होइन। अब महिलाहरूले पनि अगाडि बढ्नु पर्यो, होइन। अब गाउँघरमा महिला सेलिब्रेटीहरूले फिल्म मात्रै खेलेर देखाएर हुँदैन, प्र्याक्टिकलमा पनि गाउँघर पनि जानु पर्यो, एउटा ग्रुप बनाएर कुन ठाउँमा कस्तो कस्तो के के भइरहेछ त्यहाँको अबुझ महिलाहरूलाई बुझाउनु पर्यो। अनि धेरै अबुझ भएर नै यो काण्डहरू घटेको छ, बुझेको भए त यस्तो काण्डै घट्ने थिएन। यो छोरी पनि बुहारी पनि छोरी, छोरी पनि बुहारी, सासू पनि आमा, नन्द पनि दिदीबहिनी भनेको भए त आज यो नै हुने थिएन नि त। त्यही भएकोले गर्दाखेरि अब म चाहिँ भन्छु, तपाईँहरू यसो गाउँ गाउँमा पनि एउटा अब यो महिला सेलिब्रेटीहरूले पनि एउटा कार्यक्रम राख्नु पर्यो क्या, गाउँ गाउँमा गएर, गाउँमा अब जिल्ला जिल्लामा गएर त्यहाँको जिल्लाको एउटा बनाएर यस्तो हत्या अत्याचार भइरहेछ। हुन त महिला सङ्घ छन् भन्छन्, महिला सङ्घले खै के चाहिँ छन् त? महिलाले महिलालाई नै दबाब गर्नेछ क्या, महिलाले महिला नै दबाब गर्ने त महिला सङ्घको अधिकार होइन नि त। महिलालाई अब त्यो अबुझ घरहरूमा पनि गएर बुझाउनु पर्यो, मूर्खहरूलाई बुझाउनु पर्यो, दिमाग यो कान घाँटी आँखा नाक सबै खोलिदिनु पर्यो। सासू भनेको आमा सरह हो, बुहारी भनेको छोरी सरह हो, नन्द आमाजु भनेको दिदीबहिनी, दाजुभाइ जेठाजु जेठानी हो भनेको आफ्नै दाजुभाइ हो, ससुरा भनेको बाउ समान हो भनेर बुझेको भएदेखि आज यो नै हुने थिएन नि त। अब यत्रो महिला भनेको एउटा महिला, जसले महिलाको अपमान गर्छ नि त्यो गर्छ, होइन, त्यो पाप, ठुलो पाप चाहिँ महिलाको अपमान पाप। महिला एउटा शरीर होइन क्या, महिला भनेको एउटा सृष्टि हो, सिर्जना हो, एउटा पर्दाको छाया हो, सृष्टिको बिउ हो क्या। तर आज महिलाले महिलालाई नै नबुझेर दबाएको छन्, महिलाले महिलालाई नै गरेका छन्, होइन। त्यस्तो नहोस्, राम्रो गरून्, राम्रो होस् भन्न चाहन्छु। Thank you, love you, thank you। ल रिमा विश्वकर्माज्यूलाई पनि भन्छु र सबै सेलिब्रेटीहरूलाई पनि यो कार्यक्रममा तपाईँहरू यो छानबिन होस्, राम्रो होस्, फैसला होस्, सजाय पाओस्। यो मूर्खताले गर्दाखेरि मान्छेको ज्यान जानु पर्यो, डरले गर्दाखेरि आज ज्यान गुमाउनु पर्यो, इज्जत बचाउने हुँदाखेरि यो मुख खोल्नु, मुख खोल्नु, घाँटीमा चाबी लाएर नबस्नु, नडराउनु, कसैको इज्जत राख्नु पर्दैन, आफूलाई सम्हाल्नु, यही भन्न चाहन्छु। Thank you, bye bye, love you, sorry, rest in peace, thank you।